जय मसीह। तपाईहरुलाई स्वागत छ यस मध्य हप्ताको सङ्गतिमा। अनि हामीसँग केही समय छ, 1-2 मिनट, अनि हामी प्रार्थनाद्वारा आफ्नो हृदयलाई सङ्गतिको निम्ति स्थापित गर्न सक्छौँ। हामी प्रार्थनाद्वारा तयार गर्न सक्छौँ, केही समय हामी प्रार्थना गर्न सक्छौँ। परमेश्वर प्रभु, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। यो बिहान तपाईँ परमेश्वर हामीलाई एकसाथ भेला गर्नुभएको छ। प्रभु, हामी तपाईँको महिमाको निम्ति, तपाईँको प्रशंसाको निम्ति र तपाईँको नाउँको खातिर यस ठाउँमा भेला भएका छौँ। प्रभु, हामी प्रत्येकलाई तपाईँ परमेश्वरले लिनुहोस्, हामीलाई आशिष दिनुहोस्, हामीलाई अनुग्रह गर्नुहोस् परमेश्वर। र प्रभु, हामी तपाईँको वचनहरू सुन्नको निम्ति यस ठाउँमा उपस्थित छौँ। प्रभु, हाम्रो वचनलाई तपाईँ परमेश्वरले अभिषेक गर्नुहोस्, आशिष गर्नुहोस् परमेश्वर। हाम्रो गीतलाई पनि तपाईँ परमेश्वरले छुनुहोस् प्रभु। सम्पूर्ण कुरा तपाईँको महिमाको निम्ति, तपाईँको प्रशंसाको निम्ति गर्न सकौँ परमेश्वर। र हाम्रो सम्पूर्ण कुराहरू प्रभु, हामी जे जति पनि कुराहरू गर्नेछौँ परमेश्वर, सबै कुराहरूद्वारा तपाईँको महिमा भएको होस्, तपाईँको प्रशंसा भएको होस् प्रभु। तपाईँको स्वर्गमा तपाईँको नाम जस्तो छ प्रभु, त्यस्तै उच्च हामीले उचाल्न सकौँ परमेश्वर तपाईँलाई। र प्रभु, हामी जो जति पनि छौँ अनि हामी उपस्थित छौँ परमेश्वर, र जो जति पनि आउँदै हुनुहुन्छ अनि प्रभु उहाँहरूलाई सुरक्षित साथ ल्याउनुहोस् परमेश्वर। तपाईँको महिमाको निम्ति उहाँहरूलाई यस ठाउँमा उपस्थित गराउनुहोस्। धन्यवाद दिन्छौँ। साँच्चै यो दिन, यो समय अनि प्रभु जे जे पनि कुराहरू छन् प्रभु, बाँकी भागलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ र सबै बिन्ती अनि प्रार्थना परमेश्वर, अनि सबै भरोसा तपाईँ परमेश्वरमाथि राख्दछौँ। धन्यवाद दिन्छौँ र माग्छौँ येशू प्रभुको नाममा, आमेन। त्यसो हामी सबैजना आफ्नो स्थानमा खडा हुन सक्छौँ र हामी केही गीतहरूद्वारा हाम्रो परमेश्वरलाई हामी आराधना अनि महिमा दिनेछौँ। धन्य होस् प्रभु येशूको नाम।
धन्य होस् प्रभु येशूको नाम, उनी छन् प्रशंसा भक्तिका योग्य। यसैले उचालौँ एकसाथ हाम्रो हात, गाउँदै धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् प्रभु येशूको नाम। धन्य होस् प्रभु येशूको नाम, उनी छन् प्रशंसा भक्तिका योग्य। यसैले उचालौँ एकसाथ हाम्रो हात, गाउँदै धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् प्रभु येशूको नाम। न त बलले न शक्तिले प्रभु बन्छ मेरो आत्माले। न त बलले न शक्तिले प्रभु बन्छ मेरो आत्माले। यो पहाड जानेछ, यो पहाड हटी जानेछ, यो पहाड हटी जानेछ। प्रभु भन्छन् मेरो आत्माले, न त बलले न शक्तिले, प्रभु भन्छन् मेरो आत्माले, न त बलले न शक्तिले, प्रभु भन्छन् मेरो आत्माले। यो आँधी थामिनेछ, यो आँधी थामिनेछ, यो आँधी थामिनेछ। प्रभु भन्छन् मेरो आत्माले, प्रभु भन्छन् मेरो आत्माले, न त बलले न शक्तिले, प्रभु भन्छन् मेरो आत्माले, न त बलले न शक्तिले, प्रभु भन्छन् मेरो आत्माले। यो जुवा बाँचिनेछ, यो जुवा बाँचिनेछ, यो जुवा बाँचिनेछ। प्रभु भन्छन् मेरो आत्माले, न त बलले न शक्तिले, प्रभु भन्छन् मेरो आत्माले, न त बलले न शक्तिले, प्रभु भन्छन् मेरो आत्माले।
प्रभु, हाम्रो शक्तिले अनि हाम्रो बलले अनि हाम्रो सामर्थ्यले परमेश्वर हामी केही कुराहरू पनि तपाईँको निम्ति गर्न सक्दैन परमेश्वर, तर तपाईँको आत्माद्वारा परमेश्वर हामी सबै कुराहरू गर्न सक्छौँ परमेश्वर। हामीलाई शक्ति दिनु तपाईँ येशू ख्रीष्टमा परमेश्वर, हामी सबै कुराहरू गर्न सक्छौँ केवल तपाईँद्वारा मात्र परमेश्वर। अनि त्यो सामर्थ्य अनि त्यो बलवान अनि त्यो शक्तिशाली अनि सार्वभौम परमेश्वरलाई हामी सदा तपाईँको महिमा दिन सकौँ परमेश्वर। हाम्रो हृदयलाई तपाईँको आराधनातर्फ अनि तपाईँको सबै कुराहरूतर्फ परमेश्वर, तपाईँ जो हुनुहुन्छ परमेश्वर अनि तपाईँ महान हुनुहुन्छ, त्योतर्फ हाम्रो हृदयलाई परमेश्वर हामी लगाउँदछौँ परमेश्वर। साँच्चै हामीलाई छुनुहोस्, हामीलाई सहायता गर्नुहोस् परमेश्वर। तपाईँ धन्यको परमेश्वर हुनुहुन्छ परमेश्वर। तपाईँ हाम्रो गोठालो परमेश्वर, जसले प्रभु हामी बरालिएका भए तापनि परमेश्वर तपाईँले सही स्थानमा डोर्याउनुहुन्छ। तपाईँ मात्र त्यो असल गोठालो हुनुहुन्छ जसले हाम्रो निम्ति आफ्नो भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्दछ।
जीवनको स्वामी प्रभुलाई महिमा होस् सदा। म जब बोल्छु तपाईँलाई कलवरीमा डोर्‍याउ। भुल्छु जब गलगथाको कष्टको प्रार्थना तपाईँको, भुल्छु जब प्रेम तपाईँको कलवरीमा डोर्‍याउ। देखाउ मलाई चिहानको दूतले घेरेको, जहाँ यस कठोर हृदयले गर्छु अर्पण उनलाई। भुल्छु जब गलगथाको कष्टको प्रार्थना तपाईँको, भुल्छु जब प्रेम तपाईँको कलवरीमा डोर्‍याउ। मरियमले चिहानमा दानले तपाईँलाई खोजेथे, हृदयको दानले म पनि खोज्न सकूँ अनि। भुल्छु जब गलगथाको कष्टको प्रार्थना तपाईँको, भुल्छु जब प्रेम तपाईँको कलवरीमा डोर्‍याउ। छु प्रभु लागि तयार आफ्नो त्यो क्रुसको भार, गर्नेछु जीवन दुःख पार, शक्ति देऊ तारनहार। भुल्छु जब गलगथाको कष्टको प्रार्थना तपाईँको, भुल्छु जब प्रेम तपाईँको कलवरीमा डोर्‍याउ, कलवरीमा डोर्‍याउ।
साँच्चै तपाईँ महान परमेश्वरलाई धन्यवाद भएको होस्।
धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछु, आँगनभित्र प्रशंसा भन्नेछु। यो त्यही दिन जो प्रभुले बनाउनु, खुसी छु उहाँले खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो।
ढोकाभित्र पस्न सकौँ, पस्न सकौँ परमेश्वर। तपाईँलाई धन्यवाद भएको होस्। गीतद्वारा तपाईँको महिमा अनि प्रशंसा भएको होस् परमेश्वर। बाँकी भागलाई, वचनको भागलाई तपाईँ परमेश्वरले अभिषेक गर्नुहोस्। हाम्रो हृदयलाई तपाईँ परमेश्वरले आफ्नो वचनको निम्ति खोलिदिनुहोस्। धन्यवाद दिन्छौँ परमेश्वर। सबै कुराहरू तपाईँ परमेश्वरको हातमा राख्दै माग्छु येशू प्रभुको नाममा, आमेन। हामी बस्न सक्छौँ।
यहाँहरू सबैलाई जय मसीह र स्वागत छ आजको मध्य हप्ताको सङ्गतिमा। हामी परमेश्वरलाई विशेष धन्यवाद दिन्छौँ, उहाँले फेरि पनि हामीलाई जुटाउनु भएको छ एकसाथ। र यदि कोही पहिलोचोटि हुनुहुन्छ भने यहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। हुनुहुन्छ हाम्रो बिचमा पहिलोपटक कोही हुनुहुन्छ भने उठिदिनुहोस्। जय मसीह। हुन्छ, धन्यवाद। हुन्छ, आयुष लिम्बूज्यूलाई स्वागत छ र हामी एकअर्कालाई पनि ताली बजाएर स्वागत गर्नेछौँ। हाम्रो सूचनाहरू यथावतै छन्। बाइबल कलेजका कक्षाहरू अगाडि बढिरहेका छन्, यहाँहरू सहभागी हुन सक्नुहुन्छ र भइ पनि रहनु भएको छ, धन्यवाद। त्यसै गरी हाम्रो प्रेमको सन्देश टिभी कार्यक्रम अनि रेडियो कार्यक्रम प्रसारण भइरहेको छ, हामी सुन्न सक्छौँ र अरूलाई पनि सुन्नको निम्ति आग्रह गर्न, अनुरोध गर्न सक्छौँ। त्यसै गरी हाम्रा प्रार्थना सङ्गति, सुसमाचार र अरू सबै सङ्गतिहरू पनि नियमित प्रकारले भइ नै रहेका छन्। यस सङ्गति पछाडि दिदीबहिनी सङ्गति हुनेछ र बेलुका जुममा हामी 7 बजे फेरि भेट्ने नै छौँ। सूचनाहरू यति नै छन् र अरू वचनका सन्देशहरूमा जानुभन्दा अगाडि हामी अलिकति फिलिपीको पुस्तक 3 अध्यायको 12 पददेखि पढ्नेछौँ। फिलिपी 3 अध्यायको 12 पददेखि पढौँ। यहाँ पावलले विशेष गरी के भन्दैछन् त, निशानातिर लम्कने भन्ने विषयमा हामी हेर्न सक्छौँ। मैले पहिल्यै प्राप्त गरिसकेको छु वा म पहिल्यै सिद्ध भइसकेको छु होइन, तर ख्रीष्ट येशूद्वारा म जुन कुराका निम्ति पक्राउ परेँ त्यो कुरा पक्रन सक्छु कि भनी म त्यसको पछि लाग्छु। भाइहरू हो, मैले पक्रिसकेको छु भनी म आफ्नो विषयमा सम्झन्न, तर यो एउटा कुरा म गर्दछु, पछिल्तिरका कुराहरू बिर्सेर अघिल्तिरका कुराहरूतिर लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको उच्च बोलावटको पुरस्कारका निम्ति म निशानातिर दगुर्छु। यसकारण जतिजना सिद्ध छौँ हामी यस्तै मनका हौँ। अनि यदि तिमीहरू कुनै कुरामा अर्कै मनका हुन्छौ भने परमेश्वरले यो पनि तिमीहरूलाई प्रकट गर्नुहुनेछ। तरै पनि जहाँसम्म हामी आइपुगेका छौँ त्यही नियमअनुसार हामी हिँडौँ, हामी एउटै मनका हौँ। आमेन। यहाँ पावलले बताएको कुरा हामी प्रष्टसँग बुझ्न सक्छौँ कि उनीसँग एउटा दर्शन छ, उनीसँग एउटा जुन प्रकारको लक्ष्य, भिजन छ, त्यस कुराको निम्ति उनी तल्लीन रहेको हामी यहाँ देख्न सक्छौँ। र उनले पहिल्यै सबै कुराहरू प्राप्त गरिसके मैले भनेर उनी भन्दैनन्, तर अझै म केही कुरा प्राप्त गर्न चाहन्छु, उनको एउटा यस्तो गोल छ। अनि त्यो कुराको निम्ति उनी चाहिँ पहिले भइसकेका, जीवनमा भइसकेका सबै कुराहरूलाई बिर्सेर, तिता मिठा कुराहरूलाई बिर्सेर उनी अगाडि बढ्न चाहन्छन्, होइन? अघिल्तिरका कुराहरूतिर उनी जोडसँग लम्किने विषयमा यहाँ कुरा गरेको हामी पाउँछौँ। र जुन परमेश्वरले उनलाई बोलाउनु भयो, पावललाई बोलाउनु भयो उच्च बोलावटद्वारा, अनि त्यो बोलावट पुरा गर्नका निम्ति उनी चाहिँ निशानातिर दगुरेको कुरा हामी यहाँ देख्छौँ। र सबैलाई उनले आग्रह पनि गर्दछ, हामी सबै पनि यस्तै मनका हौँ, हामी सिद्ध पारिएकाहरू सबैजना यस्तै मनका हौँ। र यदि अर्कै मनका छौँ भने पनि यस्तो नहोस्, तर हामी सधैँ सबै यसरी एउटै लक्ष्यतिर अगाडि बढौँ भनेर चाहिँ उनले आग्रह गरेको पनि हामी पाउन सक्दछौँ। भनेपछि विशेष गरी हामी नयाँ सालमा छौँ र हामीसँग जुन दर्शन छ, जुन सेवकाई छ, जुन कुराको निम्ति परमेश्वरले हामीलाई राख्नुभएको छ, त्यसको निम्ति हामी पनि होइन एक हातेमालो गरेर हामी एकै मनका भएर, यदि अर्कै मनका छौँ भने पनि, अर्कै सोचका छौँ भने पनि, अर्कै विचार हामी गरिराखेका छौँ भने पनि हामी त्यो विचारलाई त्यहीँ राखेर हामी ख्रीष्टको विचारमा अनि ख्रीष्टले दिनुभएको सेवकाईमा हामी सबैजना सहभागी हुन सक्छौँ। न कि कुनै निश्चित व्यक्ति मात्र होइन, हामी पास्टर शिक्षक हाम्रो बिचमा हुनुहुन्छ, परमेश्वरले राख्नुभएको छ, होइन? अनि त्यति मात्र नभएर हामी जति पनि मिसनरीहरू छौँ, त्यति मात्र नभएर हामी जति बाइबल कलेजमा छौँ, त्यति मात्र नभएर हामी जति पनि छौँ परमेश्वरको राज्यमा, परमेश्वरको मण्डलीमा उहाँले हामीलाई ल्याउनु भएको छ भने हामी सबैजना यस्तै मनका भएर यो गोल पुरा गर्नको लागि परमेश्वरले मलाई किन बोलाउनु भएको छ, परमेश्वरले मलाई किन मुक्ति दिनुभयो र यही संसारमा राख्नुभयो, यो कुरा पुरा गर्नको निम्ति हामी एक ऐक्यबद्ध हुन्छौँ, अर्थात् एकै मनका हुन्छौँ, अर्थात् एकै विचारका हुन्छौँ र ख्रिस्ट येशूको महिमाको लागि हामी यहाँनिर रहन सक्छौँ। र यहाँ हामी बोलावट पाएका मानिसहरू सबैजना नै बोलावट पाएका मानिसहरू हौँ। विभिन्न क्षेत्रमा रहेर विभिन्न हिसाबले हामी अहिले रहँदै जिउँदै गर्दा पनि परमेश्वरले हामीलाई उहाँको काम गर्न, उहाँको महिमा गर्न बोलाउनु भएको छ। त्यसैले तीन चारवटा बुँदाहरू म यहाँहरूलाई बताउन चाहन्छु। र बोलावट पाएका हामी, परमेश्वरले हामीलाई उहाँको कामको निम्ति राख्नुभएको मानिसहरू हामी यहाँ छौँ भने हामीले जहिले पनि परमेश्वरको आवाजलाई सुन्न आवश्यक छ, होइन? रोमी 10:17 हामीलाई कण्ठै छ, हामी सबैलाई आउँछ कि परमेश्वर आफ्नो वचनद्वारा हामीसँग बोल्नुहुन्छ। त्यसैले हामी परमेश्वरको आवाज सुन्न हाम्रो कान जहिले पनि लगाइराख्न आवश्यक छ। परमेश्वरको आवाज सुन्नको लागि उहाँ हामीसँग बोल्नलाई हरेक बिहान हामीलाई जगाउनुहुन्छ। हामी एउटा जुन क्लास गर्दैछौँ अहिले मूलपानीमा, त्यहाँ चाहिँ हरेक बिहान परमेश्वरलाई भेट्नु भन्ने जुन एबिटीको पुस्तकबाट, अनि त्यहाँनिर त्यो एउटा बुँदा त्यहाँ हेर्दै गर्दाखेरि हिजो मैले चाहिँ त्यसलाई गर्दै थिएँ कि मनन गर्दै थिएँ, होइन? परमेश्वर हामीलाई जगाउनको लागि, हामीलाई जगाउन उहाँ आउनुहुन्छ अनि हामी कति तयार छौँ त? हामी कति आलेटाले गरेर बसिरहेका छौँ कि हामी अलि जागृत छौँ त? परमेश्वर हामीलाई जगाउन चाहनुहुन्छ र उहाँका कुराहरू बताउन चाहनुहुन्छ, दिन चाहनुहुन्छ। त्यसैले उहाँ हामीलाई केही बताउन चाहनुहुन्छ भने हामी सुन्नको निम्ति तत्पर हुन्छौँ र उहाँ वचनद्वारा हामीसँग बोल्नुहुन्छ र विश्वास, होइन, हाम्रो वचनबाट नै हामीलाई त्यो विश्वास पनि आउँदछ। त्यसपछि यहाँ जसरी हामी शमूएललाई हेर्छौँ भनेदेखि शमूएलले सुने, उनी अत्यन्तै सुन्नको लागि छिटो थिए, तत्पर थिए, उनले सुने र त्यस पछाडि उनले भने, प्रतिक्रिया दिए, तपाईँको दास सुन्दैछ, तपाईँको दास सुन्दैछ, भन्नुहोस् भनेर, होइन? अनि यसको निम्ति हामी नजिक जान आवश्यक छ। हरेक बिहान हामी भित्री कोठामा जान सक्छौँ, परमेश्वरसँग निकट सम्बन्ध राख्न सक्छौँ र परमेश्वर मसँग बोल्नुभएको हो, बोल्नुभएको छ भन्ने कुरामा हामी सुनिश्चित हुन सक्छौँ। त्यसपछि अर्को कुरा चाहिँ हामी जब आवाज सुन्छौँ परमेश्वरको भने यो आवाज सुनेर हामी हाम्रो पालन गर्छौँ, हाम्रा पाइलाहरूलाई हामी अगाडि बढाउँछौँ, हामी निशानातिर अगाडि बढ्छौँ, होइन? उहाँको आवाज सुनेर हामी हाम्रो पाइलाहरूलाई अगाडि बढाउँछौँ। अनि हिब्रू 11:8 त्यहाँ अब्राहमले पाइला बढाएको हामी देख्न सक्छौँ। जाऊ भनेको ठाउँतिर उनी गएको हामी पाउन सक्छौँ। मोसाले आफ्नो प्रजाको निम्ति, होइन, अनि जसरी परमेश्वरको आवाज सुने उद्धार गर्नको निम्ति उनले पनि आफ्नो पाइला अगाडि बढाएको हामी देख्न सक्छौँ। सबै कुरा छोडेर उनले मिश्रको धन सम्पत्तिलाई बहुमूल्य देखेनन्, होइन, तर परमेश्वरको मानिसहरूसँग दुःख भोग्न उनी राजी भएको र परमेश्वरले भन्नुभएको ठाउँतिर पाइला बढाएको हामी देख्न सक्दछौँ। र मण्डलीलाई पनि यदि परमेश्वरले भन्नुहुन्छ भने, हामीलाई पनि आज परमेश्वरले भन्नुहुन्छ भने हामी यसरी नै अगाडि बढ्छौँ। परमेश्वरको आवाज सुन्छौँ, त्यसपछि आवाजप्रति हामी प्रतिक्रिया दिन्छौँ र त्यो आवाजलाई हामी पालन गर्छौँ र हामी पाइला अगाडि बढाउँछौँ। अनि तेस्रो कुरा चाहिँ हामी हेरिरहन्छौँ, होइन? हाम्रो आँखा चाहिँ परमेश्वरतिर लगाइरहन्छौँ, हामी परमेश्वरलाई हेरिरहन्छौँ। कलसीमा पावलले भन्छन् माथिका कुराहरू हेर। जब हामी पाइला अगाडि बढाउने क्रममा, आज्ञा पालन गर्ने क्रममा, वचन पालन गर्ने क्रममा हामीलाई धेरै त्यस्ता बाधाहरू, अवरोधहरू आउन सक्छ। त्यतिखेर हामी माथि हेरिराख्छौँ जहाँ परमेश्वर हुनुहुन्छ, हाम्रो आँखा उहाँमा हामी लगाइराख्दछौँ। अब्राहम जब उरमा थिए, जब परमेश्वरले बोलाउनु भयो, उनले उरतिर हेरेनन् तर परमेश्वरतिर हेरेको हामी देख्न सक्छौँ। लोतलाई हामी हेर्छौँ भने लोतले कता हेरे, हामीलाई यो कुरा प्रष्टै थाहा छ। त्यसकारण स्वर्गीय सहर जब हामी माथि हेर्छौँ भने स्वर्गीय सहरलाई हामी देख्न सक्छौँ, त्यहाँका कुराहरूलाई हामी मनन गर्न थाल्दछौँ। त्यो कुराले हामीलाई संसारले दिने आनन्दभन्दा धेरै आनन्द दिन थाल्दछ। अनि यसरी चाहिँ हामी परमेश्वरको बोलावटलाई पुरा गर्न सक्दछौँ। अनि अन्तिम कुरा चाहिँ हामी अब्राहमसँग जुन प्रकारको एउटा तयारी मन थियो, त्यसै गरी हाम्रो तयारी मन, हामी पनि तयारी हुन सक्छौँ। के को लागि तयारी भन्दा परमेश्वरको सेवकाईमा परमेश्वरले मलाई जुन बोलावटले बोलाउनु भएको छ त्यो कुरा पुरा गर्नको लागि मसँग तयारी मन, मसँग तयारी मन, म सङ्गतिमा आउँछु, म परमेश्वरको, होइन, मिसनको निम्ति, सेवकाईको निम्ति म मेरो मुठीहरू खोल्छु, म सहभागी हुन्छु, म आउँछु, म प्रार्थनामा आउँछु, म सुसमाचारमा आउँछु, म बाइबल कक्षामा आउँछु। अनि परमेश्वरले जे भन्नुहुन्छ म त्यो कुरामा के गर्छु, म सहमत जनाउँदछु। त्यो तयारी मन अत्यन्तै महत्त्वपूर्ण छ। अनि जब परमेश्वरले, होइन, भन्नुहुन्छ भने त्यो फेरि भोलि होइन, पछि होइन, तर अहिले नै म तयार हुन्छु, आजै म तयार हुन्छु र म चाहिँ उहाँसँग सहमत भएर उहाँको काममा सहभागी हुन्छु। यसरी चाहिँ हामी साँच्चै नै निशानातिर अगाडि बढ्न सक्छौँ। पावलले जसरी म स्वर्गीय होइन त्यो बोलावटको द्वारा पाइने पुरस्कारको निम्ति मसँग निशानातिर बढ्नु बाहेक अरू मेरो विकल्प छैन। म पछाडिका कुराहरूतिर होइन, म अगाडिका कुराहरूतर्फ अनि हामीसँग पनि अगाडि धेरै कुराहरू छ। हामी एउटा उद्देश्यमा छौँ, हामी एउटा मिसनमा छौँ, हामीसँग स्पष्ट दर्शन छ। अनि यो चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ र यसमा हामी सबैजना मिलेर नयाँ सालमा अझ दुई गुणा जोसका साथ हामी सहभागी भएर अगाडि बढ्छौँ। आमेन। परमेश्वरले हामीलाई आशिष दिनुभएको छ। पास्टर गणेशबाट हामी सुन्नेछौँ। उहाँलाई स्वागत।
के सुन्दर कुरा हामीले सुन्यौँ। धन्यवाद छ परमेश्वरलाई। अब हामी दोस्रो कोरिन्थी 6 अध्यायको 3 र 4 पदलाई हामी हेर्नेछौँ र 4 पदको एउटा विषयलाई एउटा शब्दमा हामी केन्द्रित हुनेछौँ। दोस्रो कोरिन्थी 6 अध्यायको 3 देखि 4 पद, यो चाहिँ एउटा पास्टरको निम्ति, एउटा सेवकको निम्ति अत्यन्तै महत्त्वपूर्ण पुस्तक हो। दोस्रो कोरिन्थी अत्यन्तै सुन्दर हो। यदि हामीले भनौँ न यसको शिक्षालाई चाहिँ अध्ययन गरेका छैनौँ भने एउटा ठुलो ढिक्कालाई चाहिँ हामीले गुमाइरहेका छौँ। यसले चाहिँ एउटा सेवक पावलले आफ्नो सेवकाईको विषयमा, सेवाको विषयमा अत्यन्तै खुलेर कुरा गर्दछ। अनि जब हामी यसलाई पढ्छौँ भने वाह! अनि जब तपाईँ र हामी सेवाको क्षेत्रमा जब निराशा हुन्छौँ भने, जब हामी दोस्रो कोरिन्थीको पुस्तकलाई पढ्छौँ भने हामी जोस लिएर अनि हृदयभित्र जागृति भरेर हामी बाहिर निस्किन्छौँ। अनि 6 को 3 पद, जब 4 पदको एउटा शब्दलाई हामी हेर्नेछौँ, तर 3 पददेखि सन्दर्भ लिनेछौँ। कारण 4 पदले सेवकको विषयमा बताउँछ, 3 पदले चाहिँ सेवाको विषयमा बताउँछ। अनि 3 पदमा सेवामा दोष नलागोस् भनेर हामी कुनै पनि कुरामा ठेस खुवाउँदैनौँ। यो सुन्दर छ, मलाई लाग्छ यसमा हामीले छुट्टै प्रचार गर्न जरुरी छ। तर जो सेवामा दोष नलागोस् भनेर हामी कुनै पनि कुरामा ठेस खुवाउँदैनौँ, तर सबै कुराहरूमा परमेश्वरका सेवकहरू, अब यो सेवकहरू भन्ने चाहिँ अहिलेको शब्द हो होइन, यसमा हामी 10-15 मिनट जति सुन्नेछौँ। तर सबै कुराहरूमा परमेश्वरका सेवकहरू हौँ भनेर हामी आफूलाई प्रमाणित गर्दछौँ। त्यसरी ठुलो धीरजमा, सङ्कटहरूमा, अभावहरूमा, क्लेशहरूमा, अनि हामी 10 पदसम्म पढ्न सक्छौँ। पावलले आफ्नो सेवकाईको छापहरूको विषयमा चाहिँ बताउँदछन् होइन, उनको सेवकाई चाहिँ कस्तो हो। मतलब पावलको सेवकाईमा आरोप चाहिँ अवश्य पनि लागेको हामी पाउन सक्छौँ। कहिलेकाहीँ उनलाई झुटा प्रेरित होइन भनेर आरोप लाग्दथ्यो, कहिलेकाहीँ पावल चाहिँ पैसाको निम्ति काम गर्छ भनेर आरोप लाग्दथ्यो, अनि त्यसो पावललाई चाहिँ विभिन्न किसिमको आरोप लागेको हामी देख्न सक्छौँ। तर ती चाहिँ तथ्यहीन अनि त्यो दोष नलाग्ने आरोपहरू हुन्, अनि त्यो प्रमाणित भएन। अनि तर पावलले चाहिँ आफ्नो सेवकाईको विषयमा खुलेर कुरा गर्दछन्। अनि एउटा शब्द न, तर सबै कुराहरूमा 4 पदमा परमेश्वरका सेवकहरू, यो चाहिँ सेवकहरू हामीलाई थाहा छ अनि बाइबलमा चाहिँ अगुवा भनेर चाहिँ धेरै कम मात्र, विशेष गरेर यो संसारिक अगुवाहरूको निम्ति होइन, जस्तो कि राजाका चाहिँ पदाधिकारीहरूको निम्ति प्रयोग गरेको चाहिँ एक दुई पटक मात्र। अनि यो चाहिँ परमेश्वरको सेवकको अब अत्यन्तै ठ्याक्कै भन्नुपर्दा 3 पटक अनि परमेश्वरको सेवकको निम्ति प्रयोग गरिएको छ। तर यहाँ छेउ चाहिँ जुन सेवकहरू भन्ने शब्द छ, यो चाहिँ डाइकोनस होइन अथवा डिकनको निम्ति प्रयोग गरिने शब्द हो। अनि त्यसको पनि आफ्नै अवधारणा छ। अनि यो सेवकहरू डाइकोनस भन्ने शब्द छ, जस्तो कि यो मलाई लाग्छ 32-33 पटक नयाँ करारमा प्रयोग गरिएको छ। अनि अगुवाको निम्ति अथवा सेवकको निम्ति अर्को प्रयोग गरिएको शब्द भनेको डियोलस हो होइन, जसलाई हामी दास भन्दछौँ। अनि अर्को एउटा शब्द पनि छ होइन, त्यो विषयमा हामी पछि कुरा गर्न सक्छौँ। तर जे होस्, यहाँ छेउ चाहिँ सेवकहरू, जब येशू ख्रीष्टले भन्नुहुन्छ यदि तिमीहरूको बिचमा कोही ठुलो हुन चाहन्छ भने चाहिँ ऊ चाहिँ सबैको सेवक बनोस्, त्यही शब्द हो यो होइन, डाइकोनस। अनि येशू ख्रीष्टले यदि तिमीहरूको बिचमा कोही ठुलो हुन चाहन्छ, चेलाहरू चाहिँ सबैको बिचमा ठुलो हुन चाहन्छ, तर सेवक बन, यही डाइकोनस भन्ने शब्द चाहिँ येशू ख्रीष्टले आफ्नो सुसमाचारको पुस्तकहरूमा सुन्दर ढङ्गले शिक्षा दिनुभएको हामी पाउन सक्छौँ भने यहाँ छेउ चाहिँ पावलले आफैलाई सेवक, त्यसमा पनि सम्पूर्ण सेवकलाई यहाँ छेउ जोडेको हामी देख्न सक्छौँ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो, अत्यन्तै सुन्दर कुरा हो। यो चाहिँ अद्भुत नम्रताको विषयमा बताउँदछ। यस्तो लाग्छ त्यहाँ छेउ प्रतिस्पर्धा छैन, म कसैसँग प्रतिस्पर्धा होइन, तर म परमेश्वरको सेवक हुँ। अनि यो चाहिँ हामी बाइबल कलेजमा सुरुवातमा भन्ने गर्दथ्यौँ, यदि कोही व्यक्ति चाहिँ मसँग प्रतिस्पर्धा गर्छ भने उसले चाहिँ जितिसक्यो, मैले हारिसकेँ होइन, त्यहाँ चाहिँ प्रतिस्पर्धा छैन, उसले चाहिँ मलाई उसिनिसक्यो।
कारण किन हामी एकअर्कासँग प्रतिस्पर्धा गर्दैनौँ। तर यहाँ चाहिँ सेवकहरू होइन, यो डाइकोनस भन्ने शब्दको चाहिँ मुख्यतया तीनवटा अवधारणाहरू छन्। अनि जब हामी तीनवटा अवधारणालाई बुझ्छौँ भने जुन सेवामा हामी छौँ र जसरी परमेश्वरले सेवकको रूपमा हामीलाई राख्नुभएको छ त्यसलाई हामी अद्भुत तरिकाले बुझ्दछौँ। पहिलो चाहिँ त्यो चाहिँ राजाको सेवकहरूको निम्ति प्रयोग गरिने शब्द हो डाइकोनस। राजाको, शासकको, अथवा भनौँ न राजा शासकको, शासकको पनि राजाको पनि मुख्य मुख्य व्यक्ति, जस्तो कि त्यहाँ चाहिँ ठुला पदमा आधार भएर चाहिँ सेवा दिने व्यक्तिहरूको निम्ति प्रयोग गरिएको शब्द हो। अनि त्यतिखेरको समय विशेष गरेर राजा शासकहरूको मातहतमा रहेका अरू शासकहरूको होइन, अरू सेवकहरूको विषयमा चाहिँ यसले बताउँदछ। अनि तपाईँ र हामी पनि राजाहरूका राजा, प्रभुहरूका प्रभु अनि येशू ख्रीष्टका चाहिँ सेवकहरू हौँ। हेर्नुहोस् त, यो चाहिँ सुन्दर कुरा। अनि येशू ख्रीष्ट हाम्रो राजा हुनुहुन्छ, उहाँ चाहिँ राजाहरूका राजा हुनुहुन्छ। येशू ख्रीष्ट हाम्रो प्रभु हुनुहुन्छ, प्रभुहरूका प्रभु हुनुहुन्छ। अनि उहाँले चाहिँ तपाईँ र हामीलाई विशेष गरेर यो समयमा पावललाई र पावलका सहकर्मीहरूलाई अनि जति पनि परमेश्वरका सेवकहरू छन् त्यसमा चाहिँ उहाँले नियुक्त गर्नुभएको छ, उहाँले राख्नुभएको छ। अनि उहाँले नराखिकन हामी त्यहाँ हुन सक्दैनौँ। उहाँले राख्नुभएको छ, उहाँले त्यो स्थानमा ल्याएर राख्नुभएको छ र हामी चाहिँ राजाहरूका राजा, प्रभुहरूका प्रभुका सेवक। यो चाहिँ अत्यन्तै सुन्दर छ। वाह, होइन, यसलाई अझ हामी भनौँ न फराकिलो बनाउन सक्छौँ। तर दोस्रो अवधारणामा जाउँ। अनि दोस्रो अवधारणा चाहिँ यो शब्द चाहिँ सुरुवाती मण्डलीमा चाहिँ सेवकहरूको निम्ति प्रयोग गरिने शब्द हो डाइकोनस। जस्तो हामी प्रेरित 6 अध्यायमा हेर्छौँ भने त्यहाँ चाहिँ 7 जना सेवकहरू नियुक्त गरिएको थियो। अनि विशेष गरेर उनीहरूलाई नियुक्त गर्दाखेरि तीनवटा गुण उनीहरूमा हेरेको हामी पाउन सक्दछौँ। पहिला चाहिँ नाम चलेको, अथवा भनौँ न उनीहरूलाई सबैले उनीहरूलाई चिन्छन्, अनि उनीहरू वरपर छन्, सेवाको स्थानीय मण्डलीको वरपर छन्। अनि उनीहरूले भनौँ न सेवकको रूपमा नियुक्त गर्नुभन्दा अगाडि नै उनीहरू सेवामा छन्। अनि उनीहरूले भनौँ न सक्रिय छन्। अनि जो अरूलाई थाहा छ यो व्यक्तिलाई चाहिँ परमेश्वरले चलाउनु भएको छ, यो व्यक्तिको हृदय चाहिँ नम्र छ। अनि त्यसपछि आत्मा र बुद्धिले भरिपूर्ण, अनि आत्मा पवित्र आत्माले भरिपूर्ण। अनि त्यसको मतलब उनीहरू आत्मिकी मानिसहरू हुन्, उनीहरूलाई परमेश्वरको वचनको विषयमा थाहा छ, उनीहरूले जे गर्दैछन् उनीहरू परमेश्वरसँगै सोच्दैछन्। अनि त्यति मात्र होइन, यदि उनीहरूले पाप कुनै भुल गल्ती गरे भने उनीहरूलाई थाहा छ कसरी पुनर्स्थापित हुने भनेर, कसरी क्षमापनलाई स्वीकार गर्ने भनेर। त्यसपछि बुद्धि, अनि बुद्धि भनेको जब हामी परमेश्वरको वचनको शिक्षाले भरिपूर्ण हुन्छौँ भने अद्भुत बुद्धि, अद्भुत ठम्याउने सामर्थ्य चाहिँ त्यहाँ चाहिँ आउँदछ। अनि यहाँ चाहिँ जब त्यही शब्दलाई चाहिँ सेवकहरूमा चाहिँ प्रयोग गरिएको छ, त्यसको मतलब यो हो कि विशेष गरेर ती सेवकहरूको काम भनेको चाहिँ जस्तो कि प्रेरित 6 अध्यायमा चाहिँ त्यहाँ चाहिँ विधवाहरूको व्यवस्था भइरहेको थियो। अनि त्यो विधवाहरूको चाहिँ त्यहाँ चाहिँ वास्ता हुन सकोस् भनेर चाहिँ उनीहरूलाई नियुक्त गरिएको थियो। अनि यो शब्दलाई जब हामी हेर्छौँ भने विशेष गरेर नयाँ करारमा यसलाई हामी केलाउँछौँ भने यसले चाहिँ गरिबहरूको वास्ता गर्नुको निम्ति, अनि विशेष गरेर त्यतिखेरको स्थानीय त्यतिखेरको मण्डलीमा सबभन्दा बढी चाहिँ दासको सङ्ख्या थियो। अनि दासहरू त्यतिखेरको समयमा जस्तो कि रोम सहरमा चाहिँ लगभग 20 लाख जनसङ्ख्या थियो भने 10 लाख जनसङ्ख्या चाहिँ दासहरूको मात्र थियो। अनि अधिकांश विश्वासीहरू चाहिँ दास भएको। अनि कहिलेकाहीँ त्यो सेवाको क्षेत्रहरूमा चाहिँ कहिलेकाहीँ उनीहरूको व्यवस्था हुन पुग्दथ्यो। अनि त्यतिखेर चाहिँ यी मानिसहरू चाहिँ नियुक्त गर्यो ताकि मण्डलीमा उठेको जुन रकमहरू छ त्यो रकम चाहिँ उनीहरूले विशेष गरेर गरिबहरूको निम्ति, अशक्तहरूको निम्ति, विधवाहरूको निम्ति, अनि त्यहाँ छेउ जो साधारण रूपमा अरूले वास्ता नगर्ने व्यक्तिहरू जो स्थानीय मण्डलीमा छन् उनीहरूको चाहिँ सेवा गर्नको निम्ति, उनीहरूको वास्ता गर्नको निम्ति र उनीहरूको निम्ति परिचालित हुनको निम्ति चाहिँ यी सेवकहरू चाहिँ नियुक्त गरेको हामी देख्न सक्छौँ। अनि पावलले चाहिँ आफू त्यो भएको, अनि परमेश्वरका जनहरू चाहिँ त्यो भएको। वाह, यो चाहिँ अद्भुत छ। जहिले पनि हामीले हेर्न जरुरी छ कि को चाहिँ आवश्यकतामा छ, अनि को चाहिँ आवश्यकतामा छ, ती व्यक्तिहरूको सेवा गर्नु यो अद्भुत हो। होइन, वास्तवमै त्यो चाहिँ याद गरौँ होइन, हाम्रो वरिपरि जहिले पनि हामी यस्तो मानिस, म त्यो मान्छे हो होइन, म एउटा मान्छे त्यो पनि हो, मलाई लाग्छ हामी सबैजना हौँ, तर म पनि हौँ होइन। हामीलाई चाहिँ उत्साहको आवश्यकता पर्दछ, हामी एकअर्काको सेवा गर्न सक्छौँ। अनि त्यसरी विशेष गरेर त्यहाँ चाहिँ आवश्यकतामा परेका मानिसहरू, अनि हेरौँ त्यहाँ छेउ, सायद परमेश्वरले हाम्रो छेउमा ल्याएर राख्नुहुन्छ, वास्ता गरौँ ती मानिसहरूलाई, अनि नतिजा जस्तो सुकै होला अनि त्यसको व्यवस्था गरौँ, तर अनि परमेश्वरले चाहिँ ती मानिसहरूको हृदयमा काम गर्न चाहनुहुन्छ। परमेश्वरले उनीहरूलाई आफ्नो राज्यको महिमाको निम्ति प्रयोग गर्न चाहनुहुन्छ। अनि यो चाहिँ अत्यन्तै सुन्दर छ। अनि हामी चाहिँ त्यो हौँ। याद गरौँ होइन, पास्टरीय पद राम्रो पद हो, ठिक छ होइन, म आफूलाई पास्टर भन्न रुचाउँछु, अनि त्यहाँ चाहिँ अरू पनि आदरणीय पदहरू मानिसहरूले भनौँ न नामहरू होइन, पास्टर, त्यसपछि बिसप, अनि त्यसपछि अर्को के हो रेभरेन्ड होइन, अब त्यहाँ चाहिँ धेरै छन् यस्ता नामहरूले होइन मानिसहरूले। तर जे होस् होइन, त्योभन्दा पनि सबभन्दा सुन्दर परिचय यो हो कि सेवकहरू। यसले चाहिँ हृदयलाई बताउँदछ कि म मेरो हृदयमा परमेश्वर र परमेश्वरको मानिसहरूको सेवा गर्न तयार छु। मलाई थाहा छ यसको अवधारणा के हो। अनि तेस्रो, अनि यो शब्दको तेस्रो अर्थ भनेको वेटर। अनि अहिले हामीलाई थाहा छ वेटर भन्ने शब्द जब हामी कुनै राम्रो रेस्टुरेन्टमा जान्छौँ भने होइन त्यहाँ छेउ चाहिँ वेटर हुन्छ। अनि त्यो वेटरले के गर्छ, हामी टेबलमा गएर बस्छौँ। जस्तो त्यतिखेरको समयमा अलिकति फरक भएन, अहिलेको समयको चित्रलाई प्रयोग गरेर यहाँ चाहिँ बुझ्ने प्रयास त्यतातिर म लाँदैछु होइन, तपाईँहरू त्यहीँ बग्नुहोस्। अनि जब हामी जान्छौँ त्यसपछि वेटर आउँछ, अर्डर लिन्छ, अनि उसले सेवा गर्छ त्यहाँ। अनि हामी गएर चाहिँ किचनमा गएर खाना अर्डर गर्नु पर्दैन, ऊ हाम्रो अर्डर उसले लिन्छ, अनि त्यसपछि ऊ आफै किचनमा जान्छ। ल यहाँ चाहिँ पाहुना आउनुभएको छ, गेस्ट आउनुभएको छ, उहाँको निम्ति यो यो खाना बनाइदियो, त्यहाँ चाहिँ खाना तयार हुन्छ, अनि त्यसपछि उसैले ल्याइदिन्छ होइन। अझ मलाई त इन्डियामा त अझ मनपर्छ कि वेटरहरूले सर्भ पनि गरिदिन्छन् होइन। हामीले चारजनाले चाहिँ एउटै जस्तो कि चिकन बिरयानी अर्डर गरेका छौँ भने चारजनाले चाहिँ वेटरले नै आएर सबैलाई भाग लगाइदिन्छ होइन, पानी पनि उसैले हालिदिन्छ होइन। त्यसपछि एकचोटि त झनै कागती नै निचोरिदिन लागेको थियो, अनि मलाई यसो हात हेरेर चाहिँ होइन होइन म आफै निचोर्छु होइन। तर जे होस् हामीलाई थाहा छ वेटरले चाहिँ त्यो किसिमको सेवा। अनि त्यही शब्द चाहिँ यहाँ छेउ चाहिँ तपाईँ हाम्रो निम्ति, पास्टरहरूको निम्ति, अगुवाहरूको निम्ति, सेवकहरूको निम्ति, अनि हामी सबैको निम्ति चाहिँ त्यो शब्द प्रयोग गरेको जस्तो लाग्छ। हामी वेटर हो अनि यस्तो लाग्छ त्यहाँ छेउ टेबल छ, अनि त्यो टेबलमा चाहिँ मानिसहरू छन्। अनि को छन्? परमेश्वरका मानिसहरू छन्, परमेश्वरलाई विश्वास गर्ने मानिसहरू छन्। ती मानिसहरू सिद्ध छैनन्, अनि ती मानिसहरू पापी हुन्, ती मानिसहरू चाहिँ विफल हुन्छन्, लडखडाउँछन्, अनि सँगै फेरि तर उनीहरू विश्वासी हुन्, अनि उनीहरूले येशू ख्रीष्टमाथि विश्वास गर्छन्। उनीहरू येशू ख्रीष्टको क्रुसको रगतले किनिएका मानिसहरू हुन्, रगतबाट किनिएका, छुटकारा गरिएका, परमेश्वरको अनुग्रह र ज्ञान बुद्धिमा हुर्किँदै गरेका, कृपा पाएका मानिसहरू हुन्। अनि उनीहरू चाहिँ त्यो टेबलमा छन्। तपाईँ र हामी चाहिँ जब आफैलाई सेवक भन्छौँ भने चाहिँ अनि यो शब्दले भनेको एउटा अर्थ चाहिँ यो हो कि वेटर। अनि वेटर हामी यस्तो छौँ कि टेबलले जहिले पनि सङ्गतिलाई चित्रित गर्दछ। जब पनि बाइबलमा हामी टेबललाई देख्छौँ भने येशू ख्रीष्ट आफैले पनि त्यो भूमिका खेल्नुभयो, अनि उहाँले चाहिँ तौलिया बाँध्नुभयो, अनि त्यसपछि पानी लिनुभयो, चुठुवा लिनुभयो, त्यसपछि उहाँले गएर प्रत्येक चेलाहरूको चाहिँ पाउ धोइदिनु भयो। अनि त्यो चाहिँ एउटा सुन्दर शिक्षा हो। येशू ख्रीष्टले पनि त्यो सेवकको भूमिका खेलेको हामी पाउन सक्छौँ। त्यहाँ पनि लगभग अनि यही अवधारणा हामी पाउन सक्छौँ। अनि हामीसँग पनि टेबल छ, अनि परमेश्वरले हामीलाई चाहिँ टेबलमा राख्नुभएको छ। अनि टेबलले जहिले पनि सङ्गतिलाई चित्रित गर्दछ। अनि तपाईँ र हामी चाहिँ वेटर जस्तो हौँ होइन। अनि मानिसहरू, विश्वासीहरू त्यहाँ छेउ बसिरहेका छन्, अनि त्यसपछि हामी उनीहरूको सेवा गर्दैछौँ। किन सेवा गर्दैछौँ? ताकि उनीहरू परमेश्वरसँग सङ्गति गर्न सकुन्, ताकि उनीहरू एउटै टेबलमा बसेर परमेश्वरको कुराहरूलाई खान सकुन्, ताकि उनीहरू त्यो टेबलमा बसेर परमेश्वरको जीवनलाई अनुभव गर्न सकुन्, ताकि त्यो टेबलमा बसेर त्यो सङ्गतिमा मानिसहरूले परमेश्वरको उपस्थितिलाई, येशू ख्रीष्टको उपस्थितिलाई अनुभव गर्न सकुन्, ताकि उनीहरूको जीवनमा परमेश्वरको प्रेम वास्तविक होस्, ताकि उनीहरूको परिवारमा परमेश्वरको प्रेम चाहिँ वास्तविक होस्, ताकि उनीहरूको विवाहमा चाहिँ परमेश्वरको प्रेम चाहिँ वास्तविक होस्, परमेश्वरका कुराहरू चाहिँ वास्तविक हुन्। हामी त्यो टेबल सजाउने व्यक्तिहरू हौँ, अनि जसले सङ्गतिलाई चित्रित गर्दछ। अनि त्यो सङ्गतिमा आएर मानिसहरू परमेश्वरसँगै रमाउन्। अनि त्यसको निम्ति चाहिँ हामी छौँ वेटर जसरी होइन। हामी चाहन्छौँ कि मानिसहरू त्यहाँ छेउ आउन्, अनि त्यसपछि परमेश्वरको जीवनलाई अनुभव गरून्, अनि उनीहरू परमेश्वरको प्रेमलाई अनुभव गरून्, पवित्र आत्माको भरिपूर्णतालाई, पवित्र आत्माको फललाई अनुभव, उनीहरू परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। अनि हामी चाहिँ त्यो वातावरण तयार पारिदिने, हामी चाहिँ त्यसको व्यवस्था गरिदिने, हामी चाहिँ त्यसको चाँजो पाँजो मिलाइदिने, हामी चाहिँ त्यसको चाहिँ एउटा सेवाको भूमिका खेल्ने। अनि त्यहाँ छेउ म को हुँ भन्दा पनि यहाँ छेउ मानिसहरू सङ्गतिमा रमाइरहेका छन्, यहाँ छेउ मानिसहरूले परमेश्वरको उपस्थितिलाई चाहिँ अनुभव गरिरहेका छन्। अनि पावलले चाहिँ तपाईँ र हामीलाई अनि उनी आफैलाई पनि अनि सबैलाई चाहिँ, तर सबै कुराहरूमा परमेश्वरका सेवकहरू हौँ, यो चाहिँ परिचय हो, यो चाहिँ सुन्दर परिचय हो, यो चाहिँ अत्यन्तै सुन्दर परिचय हो कि हामी राजाहरूका राजा, प्रभुहरूका प्रभुका सेवक हौँ। त्यहाँ छेउ आवश्यकतामा परेका मानिसहरूलाई वास्ता गर्नको निम्ति परमेश्वरले हामीलाई नियुक्त गर्नुभएको छ र हामी चाहिँ नाम चलेका अथवा भनौँ न परमेश्वरको उदाहरण भएका, अनि त्यसपछि बुद्धिले भरिपूर्ण र त्यसपछि आत्माले भरिपूर्ण ती मानिसहरू हौँ हामी सबैजना। अनि त्यति मात्र होइन, हामी एउटा वेटर जस्तो अनि मानिसहरूले त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति र सङ्गतिलाई अनुभव गरून् भनेर साइडमा बसेर वातावरण मिलाइदिने मान्छे। वाह, यो चाहिँ अद्भुत छ। अनि त्यो चाहिँ यहाँ छेउ सेवाको चित्र छ। प्रभु हामी धन्यवाद दिन्छौँ। बाँकी भागलाई प्रभुको हातमा राख्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी पास्टर बुवालाई ताली बजाएर स्वागत गर्छौँ।
हेलो, जय मसीह। वाउ। हेलो, हामी सेवकहरू हौँ। साँच्चै नै बाइबलमा चाहिँ सेवा लिनुभन्दा दिनु, लिनुभन्दा दिनु चाहिँ के हो त, लिनुभन्दा दिनु चाहिँ असल हो। प्रेरित 20:35 ले भन्छ, लिनुभन्दा दिनु। सेवा चाहिँ दिने हो, सेवा लिने भन्दा नि सेवा दिने हो। हामी सेवा चाहिँ हामी दिन्छौँ होइन, सेवा लिने त्यो प्राप्त गर्ने त्यो अटोमेटिक हो, त्यसलाई त्यो लिनु पर्दैन। तर सेवा दिनु चाहिँ महत्त्वपूर्ण कुरा, दिनुसँग सम्बन्धित हुन्छ। एकदमै सेवकको अवधारणा साँच्चै नै मलाई जहिले पनि अचम्म लाग्छ कि एउटा सेवक होइन, हामी जहाँ चाहिँ हामी सेवाको लागि, हामी मानिसको पुत्र सेवा लिन होइन सेवा दिनलाई आएको हो, येशू ख्रीष्टले आफैले भन्नुभएको छ। अनि सेवा गर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा जुन वचनमा हामीले सुन्यौँ आज, याद गर्नुहोस्, यो चाहिँ आफूलाई सेवकको रूपमा प्रस्तुत गर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। यहाँ गलाती 3 अध्यायको 26 देखि 29 सम्म हेरौँ। गलाती 3 अध्याय पावलले गलातीको चर्चहरूलाई, गलातियन चर्चहरूलाई भन्दैछन् होइन, तिमीहरू हेर 26 देखि, किनकि ख्रीष्ट येशूमाथि राखिएको विश्वासद्वारा तिमीहरू सबै परमेश्वरका सन्तान हौ। यहाँ पहिलो कुरो चाहिँ विश्वासद्वारा तिमीहरू सबैजना जसले येशू ख्रीष्टलाई विश्वास गर्छ, सबैजना परमेश्वरका सन्तानहरू। किनकि तिमीहरू जतिले ख्रीष्टभित्र बप्तिस्मा लिएका छौ, मतलब ख्रीष्टसँग गाडिएका छौ। ख्रीष्ट बप्तिस्मा लिनुको मिनिङ चाहिँ हामी ख्रीष्टसँग जोडिएका छौँ, मतलब येशू ख्रीष्ट हाम्रो शिर हुनुहुन्छ, हामी उहाँको शरीरको अङ्गहरू भएका छौँ। मतलब भन्न खोजेको कुरा पावलले त्यही छ, तिमीहरू येशू ख्रीष्टमा छौ, जतिले तिमीहरू बप्तिस्मा लियौ, तिमीहरू गाभिएका छौ येशू ख्रीष्टमा। येशू ख्रीष्ट शिर हुनुहुन्छ, तिमीहरू शरीरका अङ्गहरू हो होइन। अनि लिएका छौ, तिमीहरूले ख्रीष्टलाई पहिरेका छौ, तिमीहरूले ख्रीष्टलाई पहिरेका छौ। वा अघि पास्टरहरूले पनि पहिरिने शब्द बताउनु भएको थियो होइन। अब त्यहाँ न यहुदी रह्यो न ग्रिक, न कमारा रह्यो न स्वतन्त्र, न पुरुष न स्त्री, किनकि ख्रीष्ट येशूमा तिमीहरू सब एक हौ। अनि तिमीहरू ख्रीष्टका हौ भने तिमीहरू अब्राहमका वंश हौ र प्रतिज्ञा अनुसार हकवाला पनि हौ। याद गर्नुहोस्, मैले यहाँ पास्टर गणेशले बताए जस्तै यहाँ मैले पनि यहाँ एउटा शब्दलाई आज लिएको छु कि त्यहाँ न कमारा न स्वतन्त्र होइन, न भनौँ न कमारा र स्वतन्त्रको बिचमा भेद छैन, बिचमा छैन। तिमीहरू चाहिँ के हो? क्रिस्चियनहरू हो, तिमीहरू परमेश्वरको परिवारका सदस्यहरू, तिमीहरू सेवकहरू। मैले भन्न खोजेको कुरा चाहिँ यहाँ चाहिँ होइन, प्रभु येशूले भन्नु तिमीहरू कमारा र मालिकको बिचमा भेद छैन। त्यो भेद राख्ने कामहरू पावलले कहिले पनि गरेन। र कहिलेकाहीँ हामी मण्डलीमा यी भेदभावको कारणले भेद राख्ने काम गर्छौँ कि दुईटा बिच, दुईटा एक समान मान्छेको बिचमा कुनै पनि भेद हुँदैन, हुन्छ, कुनै पनि भेद हुँदैन। जस्तै यो संसारले चाहिँ हामीलाई कालो, सेतो, रातो, पहेँलो होइन, विभिन्न होर्के, होचे, कोर्के भेद व्यवहार विभाग राख्नलाई गरिएका कुराहरू। र तिमीहरूमा चाहिँ भेद छैन, तिमीहरू चाहिँ एक हो। वाह, यो शब्दलाई विचार गर होइन, तिमीहरू चाहिँ सेवकहरू हो, तिमीहरू चाहिँ दासहरू हो, तिमीहरू चाहिँ दाम तिरी किनेका हो, तिमी चाहिँ स्वर्गको नागरिकहरू हो, तिमीहरू परमेश्वरको परिवार हो। याद गर्नुहोस्, येशू ख्रीष्टले त्यसै गरी हामी फिलिपी 2 अध्यायको 6 देखि 8 सम्म येशू ख्रीष्टले गर्नुभएको कुरालाई हेरौँ। यो हामीलाई थाहा छ।
धेरैचोटि पढेका पदहरू हुन्, तर पनि म तपाईँलाई आज त्यस विषयमा अलिकति तपाईँलाई 2 अध्यायको 6 देखि, जसले परमेश्वरको स्वरूपमा हुनुभएकोले परमेश्वरसँग बराबरी हुनुको लागि लुटको माल सम्झनु भएन, तर आफूलाई रित्तो पार्नुभयो र दासको रूपमा धारण गरेर मानिसलाई समानतामा हुनुभयो। अनि मानिसको जस्तो प्रकट भएर उहाँले आफूलाई नम्र तुल्याउनु भयो र मृत्युसम्म, क्रुसको मृत्युसम्म आज्ञाकारी। यहाँ विभेदको कुरा थियो नि त, उहाँ परमेश्वर हुनुहुन्थ्यो, उहाँ मानिस बन्नुभयो। मतलब के छ भने त्यो विभेदलाई उहाँले अन्त गर्नुभयो। परमेश्वर मानिस बन्नुभयो र दासको रूपमा आफूलाई प्रस्तुत गर्नुभयो। हाम्रो प्रभु येशू ख्रीष्टले गर्नुभएका महान कार्यलाई विचार गर्नु, उहाँले आफूलाई सेवकको रूपमा। त्यसै कारणले येशू ख्रीष्टले आफ्नो सेवाको हरेक खण्डमा एउटै कुरा भन्छ, मानिसको पुत्र सेवा लिनलाई होइन, सेवा दिनलाई आयो। मानिसको पुत्र चाहिँ मानिसहरूलाई बचाउन आयो, विभेदलाई अन्त गर्न आयो। त्यो चाहिँ हाम्रो पनि मनमा भएका खुल्दुलीहरू, धेरै खुल्दुलीहरू छन् होइन, धेरै किसिमका कुराहरू छन्। हामी पनि मानिसहरूमा त्यो सर्वश्रेष्ठ बन्न चाहन्छौँ। हामी पनि हाम्रो बिचमा पनि विभिन्न सोचहरूले सङ्घर्ष गरिरहन्छ। येशू ख्रीष्टले भन्नुभएको छ, उहाँले के गर्नु? उहाँले आफूलाई सेवकको रूपमा, एउटा दासको रूपमा प्रस्तुत गर्नु, सेवा गर्नको लागि उहाँ आउनुभएको थियो। मतलब मानिसलाई बचाएर स्वर्गमा लानको लागि उहाँ मानिस भएर आउनुभयो। मतलब उहाँ परमेश्वर हुनुहुन्थ्यो, उहाँ मानिस बन्नु भएन। त्यसले गर्दाखेरि तपाईँ र मैले चाहन्छु, दासको रूपमा आफूलाई प्रस्तुत गर्नुभयो उहाँले। प्रभु येशूले दासको रूपमा आफूलाई प्रस्तुत गर्नु। उहाँ दास होइन, उहाँ परमेश्वर हुनुहुन्थ्यो। तर मानिसहरूको, अनि त्यस्तै अघि हामीले सुन्यौँ कि प्रभु येशूले त्यति मात्रै प्रस्तुत गरेको उदाहरण पनि दिनुभयो, थाहा छ तपाईँलाई? यूहन्ना 13 अध्याय हामीलाई प्रख्यात पद, प्रख्यात कुराहरू थाहा छ होइन। येशू ख्रीष्टले के गर्नुभयो 13:5 पदमा याद गर्नुहोस्। त्यो चाहिँ पहिलो, त्यो चाहिँ अन्तिम भोज भनेर चाहिँ जब हामी त्यसलाई हेर्छौँ भने 13 अध्यायको जब चेलाहरूसँग उहाँले अन्तिम समय जब बिताउँदै हुनुहुन्थ्यो येशू ख्रीष्टले, अन्तिम रात थियो, उहाँ पक्राउ पर्नुको रात अन्तिम रात थियो र उहाँले चाहिँ अन्तिम भोजमा चाहिँ आफ्नो चेलाहरूसँग, हामी 1 अध्यायदेखि हेर्नु त यो 5:15 1मा जाउँदा हेर्नुहोस् है। अब निस्तार चाडको अघि येशू यस संसारबाट पिता कहाँ जाने आफ्नो घडी आइपुगेको जानेर संसारमा भएका आफ्नाहरूलाई प्रेम गरेर तिनीहरूलाई अन्तसम्म प्रेम गर्नुभयो। अनि बेलुकीको भोजन हुँदै गर्दा शैतानले सिमोनको छोरा यहूदा इस्करियोतीको हृदयमा उहाँलाई पक्राइदिने कुरा हालिदिइसकेको थियो। पिताले सबै थोकहरू उहाँकै हातमा सुम्पनु भएको छ अनि उहाँ परमेश्वरबाट आउनुभएको हो र परमेश्वर कहाँ जानुहुन्छ भन्ने कुरा जानेर येशू भोजनबाट उठ्नुभयो अनि आफ्नो लुगा एकातिर राखेर उहाँले तौलिया लिनुभयो र आफ्नो कम्मरमा बाँध्नुभयो। सुन्नुहोस् है, यहाँ उहाँले गर्नुभएको कुराहरूलाई अलिकति हेरौँ होइन, गर्नुभयो। त्यसपछि उहाँले चुटुवा लिनुमा पानी हाल्नुभयो र चेलाहरूका पाउहरू धुन र जो तौलिया उहाँको कम्मरमा बाँधिएको थियो त्यसैले पुछ्न थाल्नुभयो। मतलब यो काम चाहिँ, यो जुन काम अहिले येशू ख्रीष्टले गर्नुभएको छ नि, यो काम चाहिँ कसले गर्थ्यो भन्दाखेरि एउटा दासले, एउटा सेवकले खाना खानुभन्दा अगाडि होइन, जुनै पनि भोजमा एउटा मानिस चाहिँ भोजमा चाहिँ खुट्टा चाहिँ फोहोर गरेर आउँछ भने उसको खुट्टा चाहिँ दासले धोइदिन्थ्यो, दासले सफा गरिदिन्थ्यो होइन, त्यतिखेरको चलन। अनि त्यो चाहिँ येशू ख्रीष्टले गर्नुभयो। यसलाई विचार गर्नुहोस् कि त्यो जो मान्छे जुन भोजमा आउँथ्यो, अहिले पनि सायद हाम्रो त्यो सायद हिन्दूहरूले त्यही किसिमको एउटा खाना खानुभन्दा अगाडि खुट्टा धुने छ, हातको मतलब छैन होइन, उनीहरू खुट्टा धुने चाहिँ प्रायः जसो चलन छ क्या, खुट्टा धोएर खाना खानलाई जाने चलन छ। अनि त्यो भोजमा चाहिँ सेवकले, दासले चाहिँ मालिक र भोजमा आउने सबै मानिसको चाहिँ खुट्टा धोइदिने चलन थियो, गोडा धोइदिने चलन थियो। अनि येशू ख्रीष्टले एउटा म चाहिँ सेवा गर्नको लागि आउने त्यति मात्रै होइन, उहाँले चाहिँ के भने उदाहरण छोड्नु भएको कुरा हो यो चाहिँ। फेरि उहाँले तिमीहरू पनि परमेश्वरका सेवकहरू, तिमीहरू पनि परमेश्वरको सेवामा, तिमीहरूको बिचमा अब भिन्नता छैन, तिमीहरूको बिचमा ठुलो र सानोको बिचमा कुराहरू छैन। त्यस कारणले गर्दा मैले हेर, किनभने म परमेश्वर हुँ, उहाँले आफूलाई रित्याउनु भयो मानिसको लागि, मानिसको एउटा दासको रूपमा धारण गर्नुभयो। र त्यसपछि उहाँले चाहिँ यहाँ चाहिँ के गर्नुभयो, त्यो पानी पानी धोएर, खुट्टा धोएर चाहिँ उ गर्ने बाटा लिएर चाहिँ उहाँ के गर्नुभयो, आफ्नो चेलाहरूको खुट्टा धुनुभयो। अनि सिमोन पत्रुसले तुरन्त भन्छ, हे प्रभु तपाईँले मेरो खुट्टा नधुनुहोस्, होइन? उसले बडो आत्तिएर भन्छ कि नधुनुहोस्, चाँडो चाँडो भनिहाल्छ, नधुनुहोस्। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, है तिमीहरू जो सफा भइसकेको छ, तिमीहरू खुट्टा मात्रै तिमीहरूको फोहोर हुनसक्छ। हामी क्रिस्चियनहरूको पनि खुट्टा फोहोर हुनसक्छ। धेरै कुरा हामी धेरै किसिमले हाम्रो सोचेर विचार गरेर विभिन्न दृष्टिकोणमा हामीले हाम्रा खुट्टाहरू गलत पारेका छौँ। र येशू ख्रीष्टले चाहिँ के गर्नुभयो, चुठुवा लिनुभयो, तौलिया जसलाई हामी भन्छौँ, उहाँले चाहिँ सेवाको एउटा महत्त्वपूर्ण कुरा अघि पास्टर गणेश भन्नु, टेबल जो चाहिँ परमेश्वरका जनहरू रहेका टेबलको सङ्गतिमा येशू ख्रीष्टले चेलाहरूको गोडा धुनुभयो। याद गर्नु, सेवाको काम गर्नु। उहाँले सेवाको काम किन गर्नु? किन भन्दा यो चाहिँ आवश्यक छ। हामी विश्वासीहरूको खुट्टा पनि फोहोर हुन सक्छ, यो खुट्टाले गलत ठाउँमा जान सक्छ, यो खुट्टाले गलत सोचहरू सोच्न सक्छ, किनभने हामी पृथ्वीमा छौँ, हामी स्वर्गमा लगिसकेका छैनौँ। हाम्रा बिचमा धेरै खराब किसिमका कुराहरू हुन सक्छन्। अनि उहाँले त्यति मात्रै भएन, तिमीहरूले एक आपसमा, अनि त्यो सिमोन पत्रुसलाई भन्नुभयो, ए तिम्रो गोडा मात्रै फोहोर छ, अरू सबै कुरा तिमी येशू ख्रीष्टको रगतले धोइसकेका छौ। अब तिमीलाई गोडा धुन आवश्यक छ। याद गर्नुहोस्, येशू ख्रीष्टले यही कुरालाई पावलले अलिकति गोडा धुने सम्बन्धमा, मतलब धुने सम्बन्धमा पावलले एफिसी 5 अध्यायको यहाँ हामी हेर्न सक्छौँ। एफिसी 5 अध्यायको 25 देखि 27 पदसम्म तपाईँ म हेर्न सक्छु। यो धुने सम्बन्धमा सुन्नुहोस् है, अलिकति मैले तपाईँलाई यसलाई बताउनु खोजेको कुरालाई, हे पति हो आफ्नो पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो, त्यसैको लागि आफूलाई अर्पण गर्नुभयो र त्यसलाई वचनद्वारा जलको स्नानले शुद्ध गरी पवित्र पार्नलाई, महिमित मण्डलीको रूपमा त्यसलाई आफ्नो सामु उपस्थित गराउनलाई, जसद्वारा दाग वा चाउरी वा यस्तै अरू कुनै पनि कुरा हुँदैन, तर त्यो पवित्र निष्कलङ्क हुन्छ। येशू ख्रीष्टले वचनको जलले धोएर, होइन, वचनले, बाइबलको वचनले धोएर त्यसलाई सफा गर्नको लागि येशू ख्रीष्टले के भन्नुभयो यहाँ भन्दा, तिमीहरूले एकअर्काले परमेश्वरको वचनले चाहिँ तिमीहरू एकअर्काको खुट्टा धुन सक्छौ। परमेश्वरको वचन, दाउद भजनसंग्रहको लेखकले भजन 119 105मा के लेख्छ? तपाईँको वचन मेरो गोडाको निम्ति ज्योति र बाटोको निम्ति उज्यालो। याद गर्नुहोस्, जसले चाहिँ बाटोमा किनभने अँध्यारोलाई हटाइदिन्छ, क्लियर बनाउँछ र हामी त्यहाँ हेर्न सक्छौँ। त्यहाँ चाहिँ हाम्रो गोडालाई चाहिँ सही कुरा। त्यस कारण त्यो भोजमा हामी रहन सक्छौँ परमेश्वरको वचन। अनि येशू ख्रीष्ट आफैले धुनुभयो, चेलाको गोडा धुनुभयो र उसलाई चाहिँ एउटा नमुना छोड्नुभयो। अनि यो चाहिँ प्रेमले, सेवाको काम चाहिँ प्रेमले अभिप्रेरित नभइकन गर्न सकिँदैन। किनभने परमेश्वर येशू ख्रीष्टले संसारमा यस्तो प्रेम गर्नुभयो र उहाँको एकमात्र पुत्र दिनुभयो। प्रेमको कारणले मात्रै, परमेश्वरले मानिसप्रति गरेको प्रेमको कारणले मात्रै आफूलाई सेवकको रूपमा प्रस्तुत गर्न। याद गर्नुहोस् तपाईँलाई, भन्छ आमाले छोरालाई सेवा गरेको सेवा, एउटा सुन्नु सम्झिनुहोस् है, आमाले छोरालाई सेवा गरेको सेवा, त्यो चाहिँ एउटा दास भएर गरेको सेवा के को लागि, त्यहाँ के भएर गरेको छ? यो मान्छेलाई चाहिँ त्यहाँ प्रेम भएर गरेको छ। प्रेम नभइदिए भए त्यो आमाले चाहिँ सबैको छोरालाई सबैले गर्दैन प्रेम, आफ्नो छोराले मात्रै, आफ्नो छोरालाई मात्रै गर्छ, किन त्यहाँ प्रेम छ। सुन्नुहोस् है, त्यस कारणले प्रभु येशू ख्रीष्टले संसारलाई परमेश्वरले प्रेम गर्नुभयो। प्रेमको कारणले येशू ख्रीष्ट दासको रूपमा प्रस्तुत हुनुभयो र एउटा उदाहरण हामीलाई छोड्नु भएको छ। दासको रूपमा आफूलाई प्रस्तुत गर्नुभएको कुरालाई चाहिँ हामी त्यहाँ यसोले मण्डली वचनद्वारा धोएर निष्कलङ्क पार्नु हाम्रो यो फोहोर लागेका खुट्टाहरूलाई। त्यसै कारण त हामी भन्छौँ होइन, हरेक बिहान हामी परमेश्वरको वचन अध्ययन गर्छौँ। डिभोसनको किताबहरू छ हामीसँग। तपाईँलाई जति पनि नेपाली भएको किताबलाई मात्रै अध्ययन गर्नुभयो भने तपाईँले धेरै कुरामा चाहिँ आफूलाई के गर्न सक्नुहुन्छ, आफ्नो पाउलाई धुन सक्नुहुन्छ।
यी फोहोरहरू हटाउन सक्नुहुन्छ र हामी परमेश्वरको मार्गमा अगाडि जान्छौँ। हामी येशूको वचनद्वारा सफा गर्नु, यो प्रेमको कारणले हुन्छ होइन। र मण्डलीलाई सफा गर्न विश्वासीलाई प्रेमको कारणले रोमी 12 अध्यायको 19देखि 9देखि 12 सम्म चाहिँ सेवाको कामको लागि, अघि पास्टर गणेशले भन्नुभएको जस्तै हाम्रो काम चाहिँ सेवा गर्नको लागि हो। त्यस कारणले पावलले अघि दोस्रो कोरिन्थीमा त्यही भने, हामी प्रमाणित गर्न सकौँ कि हामी सेवकहरू हौँ भनेर, हामी सेवा गर्ने मानिसहरू हौँ। जस्तै हामी परमेश्वरको परिवारको सन्तान भइसकेका छौँ, हामीसँग विभेद छैन, हामी हकदार पनि हौँ, हामीले यी कुराहरू पनि प्राप्त गर्छौँ। सुन्नुहोस् है, प्रेम निष्कपट होस्, खराब कुरालाई घृणा गर, जुन कुरा असल छ त्यसैमा टाँसी बस। भातृ प्रेमले एकअर्कालाई कोमलतापूर्वक माया गर, आदर गर्नमा एकअर्कालाई उछिन, प्रयत्न गर्नमा अल्छी नहो, आत्मामा जोसिला हो, प्रभुको सेवा गरिरह, आशामा आनन्दित रहो, सङ्कष्टमा स्थिर रहो, प्रार्थनामा दृढतापूर्वक लागिरह। याद गर्नु, मैले भन्नु खोजेको कुरा, प्रयत्न गर्नमा अल्छी नहो, आत्मामा जोसिला हो, प्रभुको सेवा गरिरह, आफूलाई सेवकको रूपमा प्रस्तुत गरिरह र दासको रूपमा प्रस्तुत गरिरह र परमेश्वरको सेवा। यो चाहिँ प्रेम अभिप्रेत भएन। हामी पनि मण्डलीमा पनि हामीले चाहिँ जुन कुरा गर्न सकेनौँ, हामीले प्रेमको त्यो अर्थलाई, प्रेमको सत्यतालाई जुन दिन बुझ्छौँ कि येशू ख्रीष्टले मेरो लागि गर्नुभएको महान प्रेमलाई म बुझ्छु नि, त्यसपछि मात्रै मेरो जीवनको सत्यता र मेरो जीवन मलाई परमेश्वरले गर्नुभएको त्यो प्रेमको अर्थलाई म बुझ्छु अनि भन्छु, वाह, म त छुटकारा पाएको मानिस हो, म त परमेश्वरको परिवारको सदस्य हो, म त सेवकको रूपमा म आफूलाई सानो बनाउनको लागि कहिले पनि म त्यो कुरा गर्दिनँ। जहिले पनि येशू ख्रीष्टले हार्न सिकाउनु, जहिले पनि जित्न सिकाउनु, त्यो हामी जिते, जब हार्छौँ हामी जित्छौँ, हामी जितिसकेका छौँ। हामीलाई त्यो हारले कहिले पनि गलत ठाउँमा पुर्याउँदैन र परमेश्वरको प्रेमले हामीलाई अभिप्रेरित भएर चाहिँ हामी कुरा गर्छौँ। मैले आज तपाईँहरूलाई बताउनु खोजेको कुरा यही हो, येशू ख्रीष्टले आफूलाई दासको रूपमा प्रस्तुत गर्नुभयो। उहाँ परमेश्वर भएर आफूलाई दासको रूपमा प्रस्तुत गर्नुभयो। हामी अनि त्यसपछि एउटा अन्तिम खण्डलाई हामी याद गरौँ होइन, यूहन्ना 13:34 पदमा, त्यही 13 अध्यायको अन्तिमतिर येशू ख्रीष्टले एउटा महत्त्वपूर्ण कुरा प्रेमको बारेमा बताउँदै हुनुहुन्छ। यो चाहिँ महत्त्वपूर्ण कुरा हो होइन। 13:34 मा लेखेको छ, एउटा नयाँ आज्ञा म तिमीलाई दिन्छु। कसलाई? विश्वासीहरूलाई नयाँ आज्ञा। त्यस कारणले हामी नयाँ करारका विश्वासीहरू, हामी ख्रीष्ट येशूको रगतले धोएर पखालेका मानिसहरूको बिचमा चाहिँ त्यो जीवन छ होइन। तिमीहरूलाई दिन्छु, तिमीले एक अर्कालाई प्रेम गर, जसरी मैले तिमीहरूलाई प्रेम गर्छु त्यसरी तिमीले पनि एक अर्कालाई प्रेम गर। आपसमा तिमीहरूको प्रेम छ भने यसैबाट सबैले तिमीहरू मेरा चेलाहरू रहेछन् भन्ने थाहा पाउँछ। म त मेरा चेला भनेका तिमीहरू पनि दासहरू रहेछौ, दासहरू रहेछौ, तिमीहरू पनि सेवकहरू रहेछौ भन्ने मानिसले जान्नेछ। त्यस कारणले तिमीहरूले एक आपसमा जसै अघि पास्टर गणेशले भन्नुभएको थियो एउटा कुरा त्यो के भने हाम्रो सङ्गति र दुवैतिरको कुराहरू चाहिँ हामी परमेश्वरसित सङ्गति र मानिसहरूसित सङ्गति। कति मानिसले मानिसतिर ठिक छ, म परमेश्वरतिर ठिक छु, मानिसतिर होइन, उसलाई थाहा नै छैन। त्यस कारणले पावलले एफिसी 3 अध्यायको 14देखि 18सम्म 21सम्म के लेख्छ भने लम्बाइ चौडाइ गहिराइ के रहेछ त्यो जान्न सक। खालि कहिलेकाहीँ हामी यता मात्रै जान्न सक्छौँ, तर परमेश्वर ठिक छ, म परमेश्वर मान्दैन, वास्ता छैन, होइन। अनि कहिलेकाहीँ हामी मानिसतिर मात्रै धेरै सेवा मात्रै गर्छौँ, परमेश्वरसितको सङ्गति छैन। यो त सबैलाई ब्यालेन्समा राखेर तिमीहरूले के गर, सेवाको रूपमा आफूलाई समर्पित गर। तिमीहरूको बिचमा विभेद छैन, तिमीहरूको बिचमा ठुलो सानोको कुरा छैन, तिमीहरूको बिचमा विभिन्न किसिमका अवरोधहरू छैन। ख्रीष्टको रगतले तिमीहरू परमेश्वरमा एक भएका छौ। अब तिमीहरूको सोचमा, तिमीहरूको दृष्टिकोणमा तिमीहरूले पनि जसरी हामी येशू ख्रीष्टको नमुनालाई पछ्याउँछौँ भने, येशू ख्रीष्टको उदाहरणलाई पछ्याउँछौँ भने, येशू ख्रीष्टले गर्नुभएका कुरा गर्नुपर्छ गर्छौँ भने उहाँले हामीलाई हाम्रो अधर्मको, हाम्रो पापको वास्ता गर्नु भएन, उहाँले हामीलाई छुटकारा दिनुभयो र परमेश्वरको परिवारमा राख्नुभएको छ। त्यस कारणले गर्दा त्योभन्दा ठुलो चाहिँ हाम्रो लागि परिचय अर्को छैन, त्योभन्दा ठुलो परिचय छैन हामीसँग, त्योभन्दा ठुलो विजय छैन जुन विजयले सबै कुरा यथेष्ट प्राप्त भइसकेको छ। हामीलाई त्योभन्दा ठुलो किसिमको अर्को कुनै कुराको आवश्यकता छैन, ख्रीष्टले हामीलाई गरिसक्नु भएको छ। त्यस कारणले आफूलाई मानिसहरूको सेवाको लागि हामीले आफूले आफूलाई परमेश्वरको महिमाको लागि हामीले समर्पण गर्ने, परमेश्वरमा रहने चाहिँ महत्त्वपूर्ण कुरा। पावलले त्यही कुरा बताउँदैछन्, होइन? हामीले एफिसी फिलिपी 2 अध्यायमा हेऱ्यौँ र गलाती 3 अध्यायमा जुन कुरा हेऱ्यौँ, हाम्रो बिच विभेद छैन। परमेश्वरले आफूलाई प्रस्तुत गर्नुभयो प्रभुको महिमाको लागि प्रयोग गर्नु। हामीलाई पनि त्यसैको लागि हामीले छुटकारा पाएका परमेश्वरका परिवारका सदस्यहरू, हामी सेवकहरू, हामी दासहरू आफूलाई त्यही रूपमा प्रस्तुत गरौँ। आमेन। हुन्छ, प्रभुलाई धन्यवाद दिनुहोस्। आउनुहोस्, प्रार्थना। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, तपाईँको महिमा गर्छौँ, प्रशंसा गर्छौँ, जय जयकार गर्छौँ परमेश्वर। आजको दिन, यो समय, सबै कुराको लागि विशेष धन्यवाद चढाउँदै जय जयकार गर्छौँ। तपाईँको वचनको लागि धन्यवाद, तपाईँले गर्नुभएको प्रेमको लागि धन्यवाद। हामी प्रत्येकलाई लिनुहोस् प्रभु। हामी जतिजना यहाँ समस्यामा छौँ, फिक्रीमा छौँ, चिन्तामा छौँ, डरमा छौँ, त्रासमा छौँ प्रभु, तपाईँले हाम्रो छुटकारा गर्नुभएको छ। हामीलाई त्यो जीवित आशा दिनुभएको छ। हामी तपाईँमा रमाउँछौँ प्रभु। हामी तपाईँलाई नै धन्यवाद दिन्छौँ। हामी एक एकलाई लिनुहोस् प्रभु। आज आउन नसक्नुभएका तपाईँका दासहरूलाई लिनुहोस् प्रभु। हामीलाई तपाईँको महिमाको लागि प्रयोग गर्नुहोस्, चलाउनुहोस्, सहायता गर्नुहोस्। धन्यवाद परमेश्वर पिता, आजको सङ्गति सुरुदेखि अन्तिमसम्म हाम्रो साथमा हुनुभयो र दिदीबहिनी सङ्गति, भरे हुने जुमको सङ्गति अनि आज हुने घरेलु सङ्गति, यी सबैमा तपाईँले आशिष दिनुहोस् प्रभु। र विशेष हामी प्रार्थना गर्छौँ तपाईँको दास रविन्द्रको जन्मदिनको र रोमनको जन्मदिनको लागि। ती दुवै बाउ छोरालाई तपाईँले आशिष र अनुग्रह, प्रेम र अभिषेकले डोराउनुहोस् परमेश्वर पिता। धन्यवाद परमेश्वर पिता, सबै कुराको लागि धन्यवाद चढाउँदै हामी प्रत्येकलाई लिनुहोस्, आशिष दिनुहोस् प्रभु। हाम्रो भेटीमा, हाम्रो प्राणात्मा शरीरमा र हामीलाई सेवकको रूपमा, सेवा गर्ने मानिसको रूपमा हामीलाई चलाउनुहोस्, सहायता गर्नुहोस् भन्दै सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै आशिष माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। हुन्छ, यहाँलाई जय मसीह।